गैरी खेत यसै बाझै भो, छ छैन फुर्सद राजैको, किन लजाएको रहेछौ मायालु साह्रै मजाको।
यति बेला रुकुम पूर्वमा रुकुमकै चेली मिठो आवाजकी धनी सुमि मगर आउनु भएको छ महोत्सवको सिलसिलामा। आज प्रस्तुति पनि दिनुभयो उहाँले र अत्यन्तै मिठो स्वरकी धनी हुनुहुन्छ। यति बेला मसँग हुनुहुन्छ सुमीजी, यहाँलाई स्वागत छ।
Thank you दाइ, धन्यवाद।
तपाईँका केही गीतहरू बजारमा अत्यन्तै भाइरल पनि भएको छन् पछिल्लो समय होइन? एक दुईवटा गीतको नाम भन्नुहोस् त। तपाईँले कतिपय दर्शकहरूले चाहिँ तपाईँको गीत पनि नसुन्न सक्छन् होइन, तर चाहिँ अत्यन्तै भाइरल भएका गीतहरू पनि छन् बजारमा, हो कि होइन? ल एक दुईवटा एल्बमको नाम भन्नुहोस् त अथवा गीतको नाम।
हजुर दाइ, किन लजाएकी थियो खेम सेन्चुरी दाइ र मैले गाएको। अनि त्यसपछि कुशल, हजुर कुशल विश्वकर्माजी र मैले गाएको थियो फलाम काट्ने फलाम भन्ने मुटु काट्ने माया।
त्यो अत्यन्तै भाइरल भयो नि त।
सिद्धार्थ आले भाइसँग मैले गाएँ फुपूको छोरा कौडा गीत अस्ति भर्खर मात्र सुमि मगर अफिसियल युट्युब च्यानलबाट आएको छ।
आफ्नै युट्युब च्यानल पनि छ।
हजुर, यसै गरी शीतल गुरुङ र मैले पनि गाएको थिएँ नौलो माया युके लाउरे भन्ने गीत।
ए धेरै गीतहरू ल्याइसक्नु भएको छ बजारमा होइन त?
धेरै गीतहरू छन् दाइ।
भनेपछि भाइरल पनि भइरहेछन्। अनि तपाईँ अत्यन्तै मिठो आवाज पनि छ तपाईँको होइन? रुकुमकी चेली हुनुहुन्छ। अब रुकुमकी चेली भइसकेपछि आवाज त त्यसै पनि मिठो भइहाल्छ, अनि मान्छे पनि अत्यन्तै राम्रै ब्युटिफुल पनि हुनुहुन्छ होइन? त्यही भएर पनि चलिराख्नु भएको छ। पछिल्लो समय तपाईँले यो प्रोग्रामहरू पनि स्टेजहरू पनि पाइराख्नु भएको छ,
हजुर दाइ,
त्यसमा चलेकै छ। अब तपाईँको करियर चाहिँ यही क्षेत्रमा छ भन्ने तपाईँलाई लगभग सुनिश्चित भइसकेको छ कि अथवा सङ्घर्ष गर्दै हुनुहुन्छ?
म त सङ्घर्ष गर्दै भर्खर बामे सर्दै मात्र छु दाइ, त्यस्तो केही पनि गरिरहेको छैन। गीत सङ्गीतको एउटा विद्यार्थी हो, गीत सङ्गीतलाई माया गर्छु। त्यति फुल्ली समय दिन पनि पाइरहेको छैन। अनि घरबारे मान्छे सबै थोक सम्हाल्दै सम्हाल्दै लिनुपर्छ। अनि फुर्सदको टाइममा यसो मिलाएर गरिरहेको छु। रहर नसामा सङ्गीत बगिरहेछ।
पनि छ।
अनि कहिले
त्यो तपाईँको प्यासन थियो, अहिले त्यसलाई प्रोफेसन बनाउनेतिर लागिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ होइन?
हजुर दाइ एकदम
अत्यन्तै सुन्दर ठाउँ हाम्रो रुकुम पूर्वकी ठाउँ पनि सुन्दर र मान्छे पनि अत्यन्तै राम्रै हुनुहुन्छ होइन? अब कतिजनाले चाहिँ चिन्नुहुन्छ होला, अनि नचिन्नेहरूले पनि यो भिडियो मार्फत चाहिँ चिन्नुहुनेछ पक्कै पनि। र एउटा चाहिँ तपाईँको चलेको गीत चाहिँ गाइदिनु पर्यो आज ठ्याक्क पारेर मिठो आवाजमा।
हुन्छ दाइ, धन्यवाद मलाई समय दिनुभयो।
ल तपाईँको चलेको भनेको त्यही किन लजाकी भनेकै हो होइन त?
हजुर, त्यो चाहिँ राम्रो 5, 6, 7 कति मिलियन गएछ छैन, त्यो रमेश परियार युट्युब च्यानलबाट छ, खेम सेन्चुरी दाइ र मैले गाएको छ।
तपाईँको आफ्नै युट्युबमा छ?
ल हुन्छ।
ल अब आवाज सुनौँ हजुरको।
तर म एकदम एक त बिरामी थिएँ, त्यसैमा गाडीमा पुरा हजुर अलिक गाह्रो भइरहेछ।
आज दिनभरि गाइया छ। आज दिनभरि चाहिँ स्टेजमा चाहिँ गाउनु परेको छ, त्यसपछि पनि अब मैले चाहिँ एकछिन गाउनु पर्यो भनेर कर गरिरहेको छु।
हस्, कोसिस गर्छु दाइ है।
त्यति मिठो नआउन सक्छ, तैपनि एउटा प्रयास चाहिँ गर्नुहोस्।
हजुर एकदम।
ल
पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, पानीले भिज्यो सुकोला, मायाको लाउँदा चुकोला, किन लजाएको रहेछौ मायालु साह्रै मजाको, ओइ किन लजाएको रहेछौ मायालु साह्रै मजाको, गैरी खेत यसै बाझै भो, छ छैन फुर्सद राजैको, गैरी खेत यसै बाझै भो, छ छैन फुर्सद राजैको, किन लजाएको रहेछौ मायालु साह्रै मजाको, ओइ किन लजाएको रहेछौ मायालु साह्रै मजाको, ए मेरो मायालु साह्रै मजाको। धन्यवाद दाइ।
वाउ, ल एकदम राम्रो मिठो आवाज छ होइन? पक्कै पनि तपाईँ यो म्युजिक क्षेत्रमा चाहिँ स्ट्रगल गरिराख्नु भएको छ, रुकुमकी चेली हुनुहुन्छ। सबैजनाले भिडियो हेर्नेहरूले चाहिँ सपोर्ट गर्नुहोला। उहाँको आवाज चाहिँ अत्यन्तै मिठो छ, सबभन्दा मेन कुरो हुनुपर्ने कुरा चाहिँ उहाँसँग छ। पक्कै पनि तपाईँको करियर चाहिँ सुनिश्चित छ, यो म्युजिक क्षेत्रमा लागिराख्नुहोला। तपाईँको सफल भविष्यको शुभकामना पनि दिन चाहन्छु है त।
Thank you दाइ, धन्यवाद।
ल।
हस्।